तपाईँ पनि पढ्न बस्ने बित्तिकै आँखा भारी हुन्छ, किताब हेर्दा हेर्दै निन्द्रा लाग्छ अनि घन्टौँ बितिसक्छ, तर पढाइ भने जहाँ हुनुहुन्थ्यो त्यहीँ उही जिरो हुन्छ क्या। के तपाईँलाई पनि यस्तै हुन्छ? तर तपाईँ नआत्तिनुहोस्, यो एउटा विद्यार्थीको समस्या होइन, यो हजारौँ विद्यार्थीको समस्या हो। त्यसैले त मैले आज यो भिडियो लिएर आएको छु। आजको यो भिडियोमा हामी बुझ्नेछौँ किन यस्तो हुन्छ त, किन पढ्न बस्ने बित्तिकै अल्छी लाग्छ र यसलाई कसरी ठिक गर्ने र पढ्न बस्ने बित्तिकै अल्छी लाग्नुका पाँचवटा कारणहरू जुन जानेर तपाईँले त्यसलाई सुधार गर्नुभयो भने तपाईँमा परिवर्तन आउन थाल्नेछ। के तपाईँ पनि यस्तै कुराहरू सिक्नमा रुचि राख्ने विद्यार्थी हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोला र आउनुहोस् सुरु गरौँ। यसरी पढ्न बस्दा निन्द्रा लाग्नुको पहिलो कारण छ थकान र मस्तिष्कको तनाव। पुरै दिनभरि तपाईँ मोबाइल चलाउनुहुन्छ, सोच्नुहुन्छ, घुम्नुहुन्छ, गफगाफ गर्नुहुन्छ, यी सबै कुराहरूले तपाईँको मस्तिष्कलाई थकाउँछ क्या हेर्नुहोस्। अनि जब तपाईँ पढ्न बस्नुहुन्छ नि, अनि तपाईँको मस्तिष्कले भन्छ अब त आराम चाहिन्छ यार, मैले यति सोचिसकेँ, यति काम गरिसकेँ, यति हिँडिसकेँ, यति बोलिसकेँ, अब मलाई आराम चाहिन्छ भन्छ क्या। त्यसैले पढ्न सुरु गरेपछि तपाईँ थाक्न थाल्नुहुन्छ अनि निन्द्रा पनि आउँछ। अब के गर्ने त्यसको लागि? मोबाइललाई चलाउन अलिकति कम गर्ने, साथीसँग अनावश्यक कुरा गर्न अलिकति कम गर्ने, पढाइतिर अलि धेरै फोकस गर्ने गर्न सक्नुहुन्छ। र दोस्रो पढ्न बस्दा निन्द्रा लाग्नुको कारण छ कम्फर्टेबल इन्भाइरोमेन्ट के, वातावरण धेरै आरामदायी हुनु। ओछ्यानमा सिरक ओढेर पढ्न थाल्नुभयो, ओछ्यानमा सिरक ओढेर पढ्ने बानी छ अथवा घाममा बसेर पढ्ने बानी छ भने यो पढ्ने टाइम होइन, यो पढ्ने ठाउँ होइन क्या। तपाईँको शरीरलाई सुत्ने सिग्नल दिइरहनु भएको छ तपाईँले। आरामदायी बसाइले मस्तिष्कमा स्लिप मोड अन गर्छ हेर्नुहोस्। त्यसैले पढ्नको लागि सही वातावरण चुज गर्नुहोस्। अर्को कारण छ अक्सिजनको कमी। पढ्ने कोठा बन्द छ, हावा आउँदैन, अक्सिजन निकै कम छ भने तपाईँको दिमाग सुस्त हुन्छ। लो अक्सिजन बराबर लो इनर्जी हुन्छ। त्यसैले झ्याल ढोकाहरू खोल्नुहोस्, अलिकति फ्रेस हावा लिनुहोस् अनि बल्ल पढाइमा फोकस आउँछ हेर्नुहोस्। त्यस्तै चारमा छ बोरिङ सब्जेक्ट गलत टाइममा पढ्नु क्या। जब तपाईँ पढ्न सुरु गर्ने बित्तिकै बोरिङ विषय पढ्नुहुन्छ नि, तब तपाईँको दिमागले तपाईँलाई भन्छ ए यो त जरुरी छैन, अनि निन्द्रा लाग्न थाल्छ क्या। त्यसैले सुरुमा तपाईँलाई रुचि लाग्ने, तपाईँलाई मजा लाग्ने विषय पढ्नुहोस् अनि जब इन्ट्रेस्ट आउन थाल्छ नि अनि तब बल्ल बोरिङ लाग्ने विषय पढ्ने। र पाँचौँमा छ ओभर इटिङ अथवा ओभर डाइटिङ भन्न पनि सक्नुहुन्छ। पेटभरि धेरै खाना खानु क्या। अत्याधिक खाना खाएर पढ्न बस्ने बित्तिकै तपाईँलाई निकै अल्छी निन्द्रा लाग्छ हेर्नुहोस्। त्यसैले खाना खाने बित्तिकै पढ्न नबस्नुहोस्, केही समय आराम गर्नुहोस्, थोरै पानी खानुहोस्, रेस्ट गर्नुहोस् अनि बल्ल पढ्न थाल्नुहोस्। यसरी पढ्नाले बल्ल तपाईँ फोकस गर्न सक्नुहुन्छ। अब तपाईँले थाहा पाउनुभयो होला नि आजको भिडियोमा कि पढ्न बस्ने बित्तिकै किन निन्द्रा लाग्छ त, किन हाई आउँछ, किन हजारौँ विद्यार्थीको यो समस्या थियो भनेर कुरा सिक्नुभयो। अब तपाईँले कुरालाई सुधार गर्नुभयो भने बिस्तारै तपाईँमा परिवर्तन आउँछ हेर्नुहोस्। अब तपाईँले आज सिकेको थकाइ, आरामदायी वातावरण हेर्नुहोस्, कम अक्सिजन, बोरिङ विषय अनि अत्याधिक धेरै खाना खानु, यी सबै कुराहरूले तपाईँलाई निकै अल्छी बनाउँछ हेर्नुहोस्। त्यसैले धेरै कुरा सोच्ने, टेन्सन लिने, धेरै खाने होइन, बिस्तारमा बसेर पढ्ने कोसिस गर्ने, घाम ताप्दै पढ्ने कोसिस गर्ने, यो गर्ने होइन। दिमागलाई धेरै थकाउने, धेरै मोबाइल चलाएर बोरिङ बनाउने यो गर्ने होइन। मजाले कुराहरूमा कम गर्दै पढाइतिर फोकस गर्दै जानुहोस्। तपाईँलाई पनि पढ्नदेखि कसैले रोक्न सक्ने छैन। र आजको भिडियो कस्तो लाग्यो? केही कुरा सिक्न पाउनुभयो, केही कुरा सिकेको जस्तो फिल भयो? यदि भयो भने कमेन्टमा यस मैले धेरै कुराहरू सिकेँ लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। हस् त, धन्यवाद।